लडेर चाहिँ अधिकार ल्याइदिइसकेपछि दलितको नाममा नेता हुँदा केही चाहिँ खगेन्द्र सुनारहरू, मित्र परियारहरु पनि चाहिँ अलि सल्बलाइरहेका छन्। तपाईहरु अलि ख्याल गर्नु होला। हामीले अहिले सबै पार्टीले के आरोप लाउँछन् भने दलितहरू चुनावमा बिक्छन्, अघि पछि ठिकै छ यिनीहरू चुनावमा बिक्छन्। तपाईँ हामी सबैलाई थाहा छ, चुनावमा हामीभन्दा कथित उच्च जातको बाहुन छेत्री मगरको मान्छेले 2 लाख 3 लाखको पिछो समात्या हुन्छ, ऊ त्यो बिकेको हुन्न, त्यो पार्टीले दिएको हुन्छ। त्यो जुनसुकै पार्टी होस्, चाहे त्यो एमाले होस्, काङ्ग्रेस होस्, माओवादी होस्, अहिलेको नयाँ पार्टी होस्, त्यो दिएको हुन्छ, त्यो बिकेको हुन्न त्यो उच्च जातको मान्छे। तर दलितलाई, त्यही मान्छेलाई, दलितलाई पनि अलिअलि बान अलिअलि खाल्सा त खुवाई भनेर खुवायो भने चाहिँ दलित बिकेको हुन्छ। हामीले यहाँ गम्भीर भएर सोच्नुपर्नेछ। तपाईँ हामी सबैले 365 दिनमा हामीले चाहिँ 364 दिन हामीले परिश्रम गरेर काम गरेर खाने हो, होइन? काम नगर्ने, हाम्रो श्रम चोर्ने, श्रम शोषकहरू त बरु अहिलेका कठिन उच्च जाति बनाउनेहरू हुन्। उनीहरूसँग न सिप छ, न पेसा छ, न कला छ, न के छ। राखेको छु यहाँ तपाईँहरू सबै कति धेरै जसो अनुहार चिर परिचित छ, गाउँबाट पनि आउनु भएको छ, बजारबाट पनि आउनु भएको छ र सबै आफ्नो अधिकारप्रति एक ढिक्का भएका छन्। पहिला हामीलाई अलिअलि पार्टीले पनि रोक्थ्यो, ए यो फल्ना पार्टीको हो के भन्ने हुन्थ्यो, होइन, देशका सङ्गठनको भन्ने हुन्थ्यो। अहिले हामी यो सबैको घेरा तोड्दैछौँ। अब आफ्नो अधिकारको लागि हामी एक ठाउँ भएर अब बोल्दैछौँ। यो भनेको हाम्रो खुसीको कुरा हो, यो भनेको हामी आफ्नो अधिकारप्रति सचेत भएको कुरा हो र जागरुक भएको कुरा हो। घटना प्रवेश, इभेन्ट प्रवेश भएर उहाँहरू चाहिँ अगाडि बढ्दै हुनुहुन्छ। एउटा जरा पनि छैन, टुप्पो पनि छैन है। केही त्यस्ता जरा टुप्पा नभएका पार्टीहरू पनि छन्, उनीहरू पनि त्यो नक्कल गर्दैछन्। त्यो प्रति सजग हुनुहोला। एक दिन आन्दोलन गरेर एउटा मासमा गएर बोलेर आन्दोलन हुने होइन। त्यसको लागि एउटा विचार चाहिन्छ, राजनीतिक लाइन चाहिन्छ, सङ्गठन चाहिन्छ। त्यसले लक्ष्य उद्देश्य कहाँ पुग्ने हो, अन्तिम गन्तव्य त्यो कुरा चाहिन्छ। मैले संक्षिप्तमा आफ्नो भनाइ यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। तपाईँ हामी सबैलाई थाहा छ, यो जातीय विभेद उन्मूलन दिवस हामीले विगतमा पनि मनाएकै हौँ, तर अहिले आज भर्खरै म ढिला गरी पोखराबाट तपाईँहरूको पाउने जुलुस भनौँ, आदि पनि होइन, जुलुसमा सहभागी हुने अवसर मिल्यो। तपाईँहरू सबैको समितिका साथीहरूको सक्रियता, तपाईँहरू सबैको उपस्थितिले गर्दाखेरि यो आन्दोलन हाम्रो राष्ट्रिय दिवस, जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा दिवस म्याग्दी जिल्लाको हकमा भव्य ढङ्गले सम्पन्न भएको छ। यसमा तपाईँ हामी सबैलाई म हार्दिक बधाई भन्न चाहन्छु र शुभकामना व्यक्त गर्न चाहन्छु। हो, हामीले यसरी नै हिजो सङ्घर्ष गरेको कारणले अहिले हामी जातीय छुवाछुत उन्मूलन गर्ने र यसलाई कानुनमा मात्र होइन व्यवहारमा उन्मूलन गर्ने दिशामा हामी अगाडि बढिरहेका छौँ। तपाईँ हामी सबैलाई थाहा छ, आजभन्दा 75,000 वर्ष अगाडि दक्षिण अफ्रिकाबाट हिँडेका मान्छेहरू 5 वर्ष हिँडेर अहिलेको भारत अथवा गङ्गा मैदानमा आउँछन् र त्यहाँ भएको हरप्पा र मोहनजोदारो सभ्यतासँग आएका आर्यनहरूले सङ्घर्षमा जितिसकेपछि त्यहाँ आजभन्दा 3500 वर्ष अगाडि वर्णाश्रम व्यवस्था अथवा कामको विभाजन त्यहाँ गरिएको हुन्छ र त्यो कामको विभाजन ब्राह्मणले ज्ञान गुणको, क्षेत्रीले राजकाज चलाउने, वैश्यले कृषि व्यापार गर्ने भने शूद्र, त्यति बेलाको अछुत, त्यति बेलाका शूद्र अहिले हामी दलित परिभाषा गरेका छौँ हामी आफै। त्यो दलित जो चाहिँ कामको विभाजन र पछि त्यो वर्णाश्रम व्यवस्थामा पहिला काम चाहिँ शूद्रले ब्राह्मणको, ब्राह्मणले शूद्रको काम पनि गर्न सक्थ्यो र 3500 वर्ष अगाडि ऋग्वेदको 10औं मण्डलमा छुवाछुत प्रथा घुसाइन्छ, त्यहाँ अछुत प्रथा घुसाइन्छ, कामलाई अउल्लङ्घनीय बनाइन्छ। त्यहाँदेखि यो छुवाछुत प्रथा सुरु भएको छ। तपाईँहरू सबैले यसको संक्षिप्त इतिहास आन्दोलन हामीले पढेकै छौँ, अहिले युट्युबमा पनि हेर्न सक्छौँ, जानेकै छौँ। त्यसो हुँदै आउँदा नेपालमा विभिन्न ठाउँमा 9औं शताब्दीदेखि 4औं शताब्दीसम्म पश्चिम नेपालबाट होइन, गौतम बुद्धकै पालादेखि लुम्बिनीतिर, उता चाहिँ जनकपुरतिर र इस्वी सम्वत 171देखि सन् इस्वी सम्वत 200 सम्म र सन् 206 सम्म पुग्ने बेलामा, 600 सम्म पुग्ने बेलासम्म काठमाडौँमा भारतका वैशाली राज्यबाट आएका चाहिँ वैशालीहरूले होइन किराँतहरूलाई लखेटिसकेपछि नेपालमा छुवाछुत प्रथा चाहिँ कायम हुन्छ। र त्यो छुवाछुत प्रथा पनि खास गरी 1910 को मुलुकी ऐन जब जङ्गबहादुर राणा चाहिँ बेलायत भ्रमण भएर आउँछन्, र उनले नेपालको पहिलो लिखित कानुन निकालेर ल्याउँछन्। त्यसपछि जातीय विभेद अथवा छुवाछुत त्यसै गरी हुन्छ। मैले यसको पुरै व्याख्या गर्दिनँ, यसको व्याख्या हाम्रो आदरणीय व्यक्तित्व गोविन्द नेपालीज्यूले गर्नुहुन्छ। मैले संक्षिप्तमा हिन्ट्स मात्र तपाईँहरूलाई बताउन खोजेँ। र त्यो 1910 को मुलुकी ऐन अहिलेका हाम्रा यङ जेनेरेसनका भाइहरूले पढ्नुपर्नेछ। त्यसले के भन्छ भन्दा नेपाली समाजलाई त्यसले 5 जातमा विभाजन गर्छ। एउटा टागाधारी, छेत्री ब्राह्मण टागा लगाउने, अर्को मतवाली, मतवाली पनि एउटा मासिने एउटा नमासिने भन्छ। अहिलेका गुरुङ, मगर, नेवार, राई, लिम्बूलाई चाहिँ नमासिने मतवाली अथवा मार्न नमिल्ने अपराध गरेपछि, र त्यो तामाङदेखि तलको तामाङ, चेपाङहरू होइन, थारूहरू, चौधरीहरू, यी सबैलाई फेरि मासिने मतवाली भन्छ। एउटा मासिने मतवाली, एउटा नमासिने मतवाली। र अर्को शूद्र अथवा अहिलेको दलित अछुतलाई त्यसले के भन्छ भने एउटा छोएपछि के अरे छोइछिटो हाल्नु नपर्ने, सुनपानीले चोख्याउनु नपर्ने शूद्र, र अर्को छोएपछि पानी पनि नचल्ने अनि छोइछिटो पनि हाल्न पर्ने भनेर तपाईँ हामी अहिले यहाँ सहभागी छौँ, तपाईँ हामीलाई भनेको हुन्छ। र त्यो पछि नेपालमा छुवाछुत प्रथा जर्जर रूपमा त अगाडि बढ्यो र अहिले तपाईँ हामीले चाहिँ विवाह गर्नु पर्यो भने रुकुमको नवराज हुनुपर्छ। तपाईँ हामी सबैलाई थाहा छ, हामीले त्यो भोग्नुपर्छ। हिजो एउटा कालखण्ड थियो, 2011 सालसम्म पशुपतिनाथमा शूद्रहरूलाई प्रवेश निषेध भनेर लेखेको हुन्थ्यो, तर अहिले समय फेरिएको छ, परिवर्तन भएको छ, अवस्था फेरिएको छ। हिजो 2047 सालकै संविधान हेर्नुभयो भने पनि त्यो संविधानले जातीय विभेद भनेको सार्वजनिक स्थलमा मात्र गर्न नपाइने भन्थ्यो र निजी व्यक्तिले गर्न पाउने भन्थ्यो। तर अहिले 2072 को संविधानले संविधानको पहिलो प्रस्तावनामै जातीय विभेद कसैले कसैलाई कोही पनि त्यो निजी र सार्वजनिक कोही पनि गर्न पाउँदैन भन्छ। र धारा 20 मा छुवाछुत सम्बन्धी हक र धारा 40 मा दलित सम्बन्धी हक भनेर धेरै हक अधिकारहरू संविधानमा स्थापित भएको छ। त्यही संविधानमा र 2068 सालको जातीय छुवाछुत कसुर र सजाय ऐनका कारणले नै हाम्रो नवराज भाइलाई जसरी मारियो, एउटा विवाह गर्न प्रेमिका लिन जाँदाखेरि लखेती लखेती बोरामा हालेर पिटेर मारेर चाहिँ तपाईँको भेरी नदीमा बगाइयो। ती मार्ने अपराधीहरू अहिले 24 जना जन्मकै 20 वर्ष जेल गएका छन्। तपाईँहरू सबैले सुन्नुभयो। त्यसकारण हामी चाहिँ जाग्नु परेको तपाईँ हामी सबैलाई लाग्छ। अहिले आन्दोलनहरू एकदम कम हुन्छ, अहिले केही राजावादीहरूले गर्छन्, चिच्याउँछन्। योभन्दा अगाडि सरकारमा नआउँदासम्म नयाँ दल भन्नेहरूले गरे, तर अब बिस्तारै आन्दोलन अब दलितहरूमा, जनजातिहरूमा बढ्दैछ। आफ्नो नबिटोकेको अधिकार संविधानमा लेख्ने र संविधानमा भएको अधिकारलाई संरक्षित गर्दै कार्यान्वयन गर्ने दिशामा अगाडि बढिरहेको छ। त्यसकारण हामीले त्यो गर्नु पनि पर्छ। हामीले आन्दोलन गरेनौँ भने हामीमाथि विभेद भयो, अन्याय भयो, छुवाछुत जन्ने घटना घट्यो भने हामी सहेर बस्यौँ भने हामीमाथि झन् चर्को विभेद हुन्छ। मलाई खुसी लाग्छ आफू हाम्रो चाहिँ सञ्चालक भाइले भन्दै हुनुहुन्थ्यो, लामो समय आन्दोलन गर्दा कहिलेकाहीँ निराश पनि भइन्थ्यो। आदरणीय व्यक्तित्वहरू यही हुनुहुन्छ, हाम्रो पुष्करजी, लालु किसानजी, पदम दाई, हामी सबै यही छौँ। हाम्रा अग्रज व्यक्तित्वहरू बागलुङमा पहिला यहाँ आन्दोलन स्थापना गर्ने नरबहादुर विश्वकर्मा र रामबहादुर विश्वकर्मा, उहाँहरूले चाहिँ हामीलाई अगुवाई गरिसकेपछि म जवान हुँदाखेरि आन्दोलनमा हिँड्दै जाँदा अहिलेसम्म कहिलेकाहीँ निराश पनि हुन्थ्यो, कसैले साथ नदेला जस्तो, कसैले नबोल्ला जस्तो। बिस्तारै अहिले तपाईँहरूको पनि चेतना जागृत हुँदै गर्दाखेरि तपाईँहरू सबै आन्दोलन हुने बेलामा चाहिँ सबै आउँदाखेरि एउटा खालको उत्साह, एउटा खालको उमङ्ग अहिले ममा पनि त्यो भरिएको छ, मैले त्यो पाएको छु। हामीले बजारमा गर्न खोज्यो, गाउँको मान्छे नआउने, गाउँमा गर्न खोज्यो, बजारको नजाने होइन, दुनियाँ कुराहरू गर्ने, आफूलाई समस्या परे मात्रै आउने, यो खालको हुन्थ्यो विगतमा। तर अहिले मैले हेरिराखेको छु यहाँ तपाईँहरू सबै कति धेरै जसो अनुहार चिर परिचित छ, गाउँबाट पनि आउनु भएको छ, बजारबाट पनि आउनु भएको छ र सबै आफ्नो अधिकारप्रति एक ढिक्का भएका छन्। पहिला हामीलाई अलिअलि पार्टीले पनि रोक्थ्यो, ए यो फल्ना पार्टीको हो के भन्ने हुन्थ्यो, होइन देशका सङ्गठनको भन्ने हुन्थ्यो। अहिले हामी यो सबैको घेरा तोड्दैछौँ। अब आफ्नो अधिकारको लागि हामी एक ठाउँ भएर अब बोल्दैछौँ। यो भनेको हाम्रो खुसीको कुरा हो, यो भनेको हामी आफ्नो अधिकारप्रति सचेत भएको कुरा हो र जागरुक भएको कुरा हो। र आवश्यक पर्यो भने हामी यो व्यवस्था अहिले हामीलाई दिएको अधिकार कसैले खोज्न खोज्यो भने त्यसको विरुद्ध हामी आन्दोलित हुन्छौँ, त्यसको प्रतिकार गर्छौँ र आवश्यक पर्यो भने बलिदान गर्न र सडकमा जान हामी हिचकिचाइनौँ भन्ने यसको सङ्केत हो। त्यसकारण अहिले केही प्रवृत्तिहरू पनि आएका छन्, जसरी अहिले दलहरूलाई नकाम सिद्ध भनेर गाली गर्दै केही नयाँ पार्टी खोले जस्तै यी दलितमा पनि अहिले दलितहरू चाहिँ काम छैन, भातृ सङ्गठनहरू काम छैन, यी दलका पिछलग्गुहरू हो भन्दै केही नयाँ चाहिँ हामीले लडेर चाहिँ अधिकार ल्याइदिइसकेपछि दलितको नाममा नेता हुँदा केही चाहिँ खगेन्द्र सुनारहरू, मित्र परियारहरु पनि चाहिँ अलि सल्बलाइरहेका छन्। तपाईहरू यदि ख्याल गर्नु होला, घटना प्रवेश, इभेन्ट प्रवेश भएर उहाँहरू चाहिँ अगाडि बढ्दै हुनुहुन्छ। एउटा जरा पनि छैन, टुप्पो पनि छैन है। केही त्यस्ता जरा टुप्पा नभएका पार्टीहरू पनि छन्, उनीहरू पनि त्यो नक्कल गर्दैछन्। त्यो प्रति सजग हुनुहोला। एक दिन आन्दोलन गरेर एउटा मासमा गएर बोलेर आन्दोलन हुने होइन। त्यसको लागि एउटा विचार चाहिन्छ, राजनीतिक लाइन चाहिन्छ, सङ्गठन चाहिन्छ। त्यसले लक्ष्य उद्देश्य कहाँ पुग्ने हो, अन्तिम गन्तव्य त्यो कुरा चाहिन्छ। त्यो नभइकन केही तरङ्ग पनि पार्न खोज्दैछन्। यो प्रति पनि तपाईँहरू सजग रहनु होला। र हामी पार्टीमा, हामी विभिन्न पार्टीमा होला, तर हामी आफ्नो समुदायको लागि लडिरहेको छौँ। मलाई खुसी गर्व लाग्छ, हिजो 2004 सालमा बागलुङ जिल्लाबाटै दलित आन्दोलनको सुरुवात भएको भगत सर्वजित विश्वकर्माले सुरुवात गर्नुभएको। अहिले यो धौलागिरीमा हेर्दाखेरि देशभरि कुनै घटना घट्यो भने यो धौलागिरीमा पहिला त्यसको प्रतिकार हुन्छ, आन्दोलन हुन्छ। र यसमा अहिले सशक्त नेतृत्वहरू पनि हामी पाउँछौँ। गोविन्द नेपाली हिजो एउटै पार्टी हुने बेला अनि गण्डकी प्रदेशको पार्टी सचिव हुनुहुन्थ्यो, अहिले संसदै खोल्नु भएको छ। दलितको पनि एक से एक लिडरहरू जन्मिराखेका छ। र मलाई लाग्छ हामी नेपालभरि यो आन्दोलन उठ्न सकेन भने पनि हामी एउटा विचारसहित, सङ्गठनसहित, नेतृत्वसहित हामीले के गर्छौँ भने हिजो भगत सर्वजित विश्वकर्माले गरेको आन्दोलनको विरोध थाम्ने काम हामी गर्छौँ भन्ने एउटा विश्वास पनि मलाई पैदा हुन्छ। र अहिले केही शाब्दिक भरमहरू छन्, दलित हटाइसकेपछि अब दलित हटिन्छ, यस्ता भरमहरू पनि दिन खोजिएको छ। तर हामीले शब्द हटाउँ, थर लेखौँ कि नलेखौँ, हामीलाई जातीय विभेद भइरह्यो भने त्यसले कुनै सरोकार राख्दैन। तर हामीले थर लेखौँ अथवा आफ्नो पहिचान खुल्ने विश्वकर्मा परियार सार्की जेसुकै लेखौँ, त्यो लेख्दै गर्दा पनि हामीले आफ्नो अधिकारप्रति सचेत भएर, कानुनको कुराप्रति हामी सजग भएर त्यसको प्रतिवाद गऱ्यौँ भने त्यो विभेद अन्त्य हुँदै जान्छ। हो, हिजो छुवाछुत गर्नलाई कानुनी कारवाही हुँदैन थियो, अहिले छुवाछुत गर्नलाई कानुनी कारवाही हुन्छ। त्यसकारण अहिले हामी हिंसा गर्नुपर्ने, हामी चुप लाएर बस्नुपर्ने, अर्काले जे भन्छ त्यही गर्नुपर्ने कुरा छैन। मैले अब लास्टमा एउटा कुरा भन्छु, तपाईँ हामी यति सक्रिय जुझारु हुँदाहुँदै पनि हामीलाई अहिले सबै पार्टीले के आरोप लाउँछन् भने दलितहरू चुनावमा बिक्छन्। अघि पछि ठिकै छ, यिनीहरू चुनावमा बिक्छन्। तपाईँ हामी सबैलाई थाहा छ, चुनावमा हामीभन्दा कथित उच्च जातको बाहुन छेत्री मगरको मान्छेले 2 लाख 3 लाखको पिठो समात्या हुन्छ, ऊ त्यो बिकेको हुन्न, त्यो पार्टीले दिएको हुन्छ। त्यो जुनसुकै पार्टी होस्, चाहे त्यो एमाले होस्, काङ्ग्रेस होस्, माओवादी होस्, अहिलेको नयाँ पार्टी होस्, त्यो दिएको हुन्छ, त्यो बिकेको हुन्न त्यो उच्च जातको मान्छे। तर दलितलाई, त्यही मान्छेलाई, दलितलाई पनि अलिअलि बान अलिअलि खाल्सा त खुवाई भनेर खुवायो भने चाहिँ दलित बिकेको हुन्छ। हामीले यहाँ गम्भीर भएर सोच्नुपर्नेछ। तपाईँ हामी सबैले 365 दिनमा हामीले चाहिँ 364 दिन हामीले परिश्रम गरेर काम गरेर खाने हो, होइन? काम नगर्ने, हाम्रो श्रम चोर्ने, श्रम शोषकहरू त बरु अहिलेका कठिन उच्च जाति बनाउनेहरू हुन्। उनीहरूसँग न सिप छ, न पेसा छ, न कला छ, न के छ, केही पनि छैन। हाम्रो चोर्ने हुन्, हामीलाई चोरेर यहाँ ठगेका हुन्। तर हामीलाई चाहिँ अहिले बदनाम गर्ने, चुनावमा बिक्छन् भन्ने, पैसा खाएर भोट हाल्छन् भन्ने कुराहरू गरिन्छ। त्यसकारण यो प्रति हामी सजग हुनुपर्नेछ। र अबको चुनावमा हामीले आफ्नो अधिकारको लागि भोट हाल्ने र चुनावमा कसैले भरम पारेको दिन, कसैले चाहिँ भनेको दिन, त्यो भुल हितको पछि त्यो हुलले के भन्छ, कोही नेताले के भन्छ, अनु व्यक्तिले के भन्छ, त्यो कुरा होइन कि आफ्नो समुदायप्रति, आफ्नो हक अधिकारप्रति सचेत भएर हामीले भोट हाल्नुपर्ने र त्यो निर्णय गर्नुपर्ने। चुनावको दिन हामी आफ्नै विवेकले चल्नुपर्ने भएको छ। त्यसकारण त्यो चल्न सिकौँ। यो कुरा म तपाईँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु विनम्र। र मैले फेरि तपाईँहरूलाई चाहिँ मैले गाली गरेको होइन, अहिले आरोप आउने गर्छ, त दलित नेता छस्, त दलित नेता हुँदै गर्दा तेरो दलितहरू भोटमा बिक्छन् भन्दाखेरि मैले तपाईँहरूलाई सजग बनाउनु खोजेको, पैसामा बिक्नु भन्न खोजेको होइन। बिक्न त अरू पनि बिकेका छन्, तर बदनामी हाम्रो गरिन्छ भन्न खोजेको। यसको पनि हामी अब प्रतिकार गर्छौँ। र जातीय विभेद यो वा त्यो नाउँमा चाहिँ हटेन भने हामी अब जुनसुकै हिसाबले पनि जातीय चाहिँ विभेद अन्त्य गर्नको लागि, यसको उन्मूलन गर्नको लागि अहिलेको चाहिँ कानुन र संविधानले, अहिलेको चुनाव प्रणालीले दलितहरू प्रत्यक्ष जित्न सक्ने अवस्था छैन। त्यो चुनावी प्रणाली समानुपातिक बनाउने हो कि दलितलाई निश्चित निर्वाचन प्रणाली, छुट्टै निर्वाचन प्रणाली, दलित मात्र प्रतिस्पर्धा गर्ने प्रणाली चाहिँ गराउनु पर्ने हो संविधान संशोधन गरेर, अथवा यो संविधानमा हामीले चाहिँ शान्तिपूर्ण आन्दोलन गरेर त्यो कुरा थप्ने हो। त्यसको लागि हामीले आन्दोलन अगाडि बढाउनु पर्नेछ। र यहाँ चाहिँ सविस्तारमा सबै कुरा, यो आन्दोलनको ऐतिहासिक पृष्ठभूमि, हामीलाई दलित बनाएको कुरा, अहिले हाम्रो आन्दोलन कहाँ पुगेको छ र अब हामीले के गर्नुपर्छ र संविधान र कानुनहरूमा के के कुरा सही छन् र नपुगेको कुरा के थप्नुपर्छ, यो सबै विषयमा यहाँ थुप्रै वक्ताहरू, आदरणीय व्यक्तित्वहरू हुनुहुनेछ, उहाँहरूले राख्नुहुनेछ। र तपाईँहरूको कार्यक्रममा म फेरि तपाईँहरूले चाहिँ अन्तिममा यसको बन्द सेसन गरेर समिति बेला बनाउने बेलासम्म फेरि आउनेछु, तपाईँहरूसँगै समाहित हुनेछु, रहनेछु भन्ने बाचा गर्दै अहिले म तपाईँहरूको बिचबाट बिदा हुन्छु। धन्यवाद, लाल सलाम, नमस्कार।